हेलो नमस्ते, मैले हजुरलाई शुभ बिहानीको साथमा हजुरलाई मैले स्वागत गरेँ। I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आज मैले हजुरलाई के भन्न लिएर आएको छु भने थम्बनेल र टाइटल देखेर तपाईँले थाहा पाइसक्नु भइसक्यो होला, त्यही पनि मैले हजुरलाई अझै पनि जानकारी दिन चाहेँ। सो आज म चाहिँ आफ्नो भदैको आज भात खुलाइको दिन हो। सो हेर्नु न, बिहान ठिक टाइममा उठेको अनि 8 बजे बस आउने भन्दा 8:30 8 बजीतिर बस आउने, तर आज त्यो बस 4:30 बजे नै भागेछ। कता? बन्दीपुरमा पिकनिकमा गएछ। अनि हाम्रो यही गाउँको टोलीहरू, आमा पार्टीहरू, बाउ पार्टीहरूको को बन्दीपुर पिकनिकमा गएछ। अब के गर्ने, अब हिँडेर जाने, यहाँ गाउँबाट त्यहाँ बेसी तर हिँडेर जानुपर्ने। को को? मम्मी, म अनि बजै। ओ my God, कुरा नगर्नु न। तर मैले के दिनेवाला छु, के दिने होला भने म कन्फ्युजमा भइरहेको छु। 2 दिन भयो, 2 दिन 3 दिन भाइसँग म त्यो कुरामा चाहिँ डिस्कस भइरहेको छु। भाइले भने यो दे म यो दिन्छु, तँ यो दे म यो दिन्छु। ओ my God, discuss भइरहेको छ। तर फाइनली भाइले आफ्नो चोइस गरिसक्यो र मेरो चोइस पनि मैले गरिसकेको सकेर अब म एकचोटि हजुरलाई म रेडी भएको देखाउँछु। किन
हेलो साथीहरू, म त बाटै बाटो हिँड्दै हिँड्दैछु होइन। बुढी आमाहरू अगाडि अगाडि निस्किसकिहाल्यो होइन, अनि म चाहिँ हिँड्दै छु। पुरै भिरै भिड छ होइन, यो पुरा डिलडिल हिँड्न परेको छ। यो चाहिँ सर्टकट बाटो हो कि होइन, यो पुरा सर्टकट बाटो हो। उता हाइवेबाट चाहिँ मम्मी चाहिँ स्कुटी बोलाएर स्कुटीमा मामाले चाहिँ छोड्न जानु पऱ्यो मामाले चाहिँ। अनि म, बुढी आमा अनि फुपू सबैजना भएर चाहिँ हिँडिरहेको छ।
म पनि यसरी सहाय छु।
आमा राम्ररी मलाई समातेर
म त डर लाग्थ्यो कि आज त डराउँदैन।
डराउँदैन? पहिला पहिला डर लाग्थ्यो, पहिला पहिला डर लाग्थ्यो।
पहिला डर लाग्थ्यो।
ए
दिल्लीमा होइन र?
अँ,
कि हैदराबाद हो?
हैदराबाद त होइन, हामी त यतै।
उकालो र ओह्रालो गर्दा गर्दै बुढी आमाहरूको त खुट्टा दुखेछ साथीहरू। अनि म नानी ठाटीमा गएर बसौँ न भने होइन, ठाटीको अगाडि ठुलो उस थियो कि होइन, चौतारा थियो होइन। चौतारामा यति मिठो हावा थियो, यति मिठो हावा थियो, झन् भएन भनेर अगाडि बाख्रा चराएको, भैँसी चराएको, झन् त्यो सिन हेर्न पार्दा त आमा सोनेमै सुहागा भयो जस्तो भएको थियो होइन। सो साथीहरू, मेरो पनि बुद्धि यति कमजोर छ कि होइन, एउटा पानीको बोतल समेत ल्याउनु लिएर आएन कि साथीहरू। यस्तो रिस उठेको थियो मलाई त आफूले देखेर।
साथीहरू हामी तल झऱ्यो होइन, तल एकचोटि झऱ्यो, अझै पनि आधा घन्टा एक घन्टा अझै लाग्छ होला हामी तल झर्न। अनि ननस्टप हिँडेको हिँडेको छ।
अहिले चाहिँ बल्ल पिच बाटो आयो, बल्ल पिच बाटो आइपुग्यो।
कसो घाम लाग्यो होइन, मलाई त घाम लागेको भए यति गर्नु पनि हुन्थेन मेरो त। फोन आयो, ढिलो भयो। 8:30 बजी हिँडेको मान्छे 10:30 हुन लागिसक्यो। सर्टकट सर्टकट बाटो गर्दा गर्दै यहाँ मान्छे सर्टकट भइसक्यो। यहाँ ढिलो भइसक्यो। भाइले अत्ताको अत्तै गरे कि ढिलो आयो ढिलो आयो नि। हामी मैले यहाँ पुलिस चौकी हिँडेर आइपुगेछ। अब यहाँबाट त धेरै छैन। अनि मैले भाइलाई र सानो भाइलाई यता माथि बोनचौकमा बोलाएको छु कि त्यहाँ अलिकति किनमेल पनि गर्न छ, जानेछ। अनि सानो भाइले झन् जान्दैन नि त, अनि त्यही भएर यहाँ हिँडिरहेको थियो। फोन आइहाल्यो छिटो छिटो आऊ भनेर। अब यहाँ छिटो छिटो जान्छु अनि तल पुगेर मैले हजुरलाई म खबर गर्छु म के किन्नेवाला छु भनेर। अनि ओ my God, सोचेको थिएन यसरी हिँड्नु पर्छ भनेर, तर केही छैन। ओ मेरो हस्बेन्ड आयो, म त को आयो भनेको तेरो हस्बेन्ड आएछ। Thank you बुढो। ओस राजेश आयो, अहिले तपाईँ उता जानु भने त पोखरा चेकअपको लागि।
कहिले तिमीहरू?
म त थुप्रै भयो बाबु भर्खरै आएको।
हो, म त्यो रेहेको सिलाउडीलाई एउटा मात्रै हो लिन आइरहेको म नि हिजो गएको थिएँ माथि, मम्मी झरेन हो।
अँ झऱ्यो, अँ झऱ्यो।
ल ल, बेलुकातिर भेटौँ ल।
ल हुन्छ, म त दिउँसोको गाडीमा झर्छु जान्छु होला, मम्मीहरू चाहिँ यहीँ बस्छ, भाइ मम्मी सबैजना चाहिँ।
हो ल, भाइ त हिजो भेटिसकेँ मैले।
ए भाउजू आउनुभयो कि नै?
आहा, ल ल, दिउँसोतिर भेटौँ।
ए हो, ल ल ल हुन्छ त, ल यता ल हुन्छ, ल हस् त। भाइ, सानो भाइ,
बोल्नु त यही रहेछ त।
हेलो हेलो डियर।
हेलो, यो त उस जस्तै रहेछ नि। कस्तो खाले दिने, यस्तो खाले दिने?
यो त होइन, यो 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 हेर त
यो
राम्रो छ। कतिको
ओरिजिनलमा हो यो, डुप्लिकेटै खोजेको छैन मसँग है।
कति होला?
जो पनि हो।
ल गर्नु त कति।
त्यतिकै गरेर हुन्छ यसमा।
अनि साथीहरू, मैले कुनै पनि कसैलाई केही उपहार दिन पऱ्यो भने चाहिँ मैले चाहिँ नाम लेखेर नै दिन्छु। हजुर, अब त्यस्तो सोच हुन्छ कि हुन्न? हामीले चाहिँ गिफ्ट सिफ्ट सबै प्याकिङ स्याकिङ गरेर स्कुटीमा खुर्र भाग्यो होइन। जस्ट 5 मिनट 10 मिनट मात्रै बाँकी थियो। अनि कसै चाहिँ केही नगरेको रहेछ। सुरुवात चाहिँ हाम्रो मम्मीले नै के अरे गर्नुभयो होइन। उहाँ अनि उहाँ हुनुहुन्छ मेरो मम्मी। अनि मम्मीले चाहिँ आफ्नो नातिलाई चाहिँ भात खुवाइको फर्स्ट खुवाइ गर्नुभएको छ होइन। अनि के धेरै पनि धेरै ठुलो नगरेको होइन साथीहरू, ठिक्क सानो गरेको। अब दाइ पनि हुनुहुन्न, दाइ नभएपछि अलिक खल्लो पनि हुने, त्यही भएर चाहिँ आफ्नो भाउजूको आफ्नो माइती र अनि हाम्रो घरको जान भएर चाहिँ ठिक्क सानो गरेको होइन।
ल पहिला आफै लाउने। ल आप्पा बाबा आमालाई पाल्ने है, अब धेरै पैसा कमाउने, भाउजूलाई लगाइदिने है त, धेरै पढ्ने, पैसा मलाई पनि दिने अलिअलि। ल ल नमस्ते।
बाबुले खर्च
मेरो टोपी लगाएछ एउटा।
यसले यो कसरी गर्यो यस्तो?
मम्मीलाई दिन्न अब,
मम्मीले दिने होला नि।
त अब
अहिले जताततै गर्दैन। अहिले
सिक्का।
माथि राख्ने।
हुन्छ।
अनि एकछिनपछि हामी सबै यता काम सकाएर अनि हामी उता समाज घरमा चाहिँ भवनमा चाहिँ हामी खाना खान जान पर्ने हुन्छ, किनभने केही पनि खाएको पनि थिएन, पानी धरी खाएको थिएन मैले। अनि भोक लागिरहेको थियो, अनि बुढालाई पनि भोक लाग्यो भनिरहेको थियो होइन। अनि उसले पनि केही खाएको थिएन, जम्मा एक ग्लास चिया खाएर मात्रै आउनुभएको अरे। अनि मम्मी, म, भाइ सबैजना भएर चाहिँ यता तल समाज घरमा गएर चाहिँ खाना खाँदै।